नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 21। नाबोतको दागबारी र तिनको हत्या। अनि यी कुराहरू पछि यस्तो भयो, सामरियाका राजा आहाबको महलको छेउमा इस्राएली नाबोतको एउटा दागबारी थियो जो इस्राएलमा थियो। 2 अनि आहाबले नाबोतलाई यसो भने, तिम्रो दागबारी मलाई दिइहाल र त्यो मेरो सागसब्जीको बगान होस्, किनभने यो मेरो घरको छेउमा छ, अनि म तिमीलाई त्यसको सट्टामा त्यो भन्दा असल दागबारी दिनेछु, अथवा तिमीलाई राम्रो लाग्यो भने म त्यसको दाम पैसै दिनेछु। 3 तब नाबोतले आहाबलाई भने, के म मेरा पिता पुर्खाहरूको अधिकारको भाग तपाईलाई दिउँ? मेरा निम्ति परमप्रभुबाट यस्तो कुरा कदापि नहोस्। 4 तब इस्राएली नाबोतले उनलाई भनेको वचनले गर्दा आहाब उदास र क्रोधित भएर आफ्नो घर पुगे, किनकि नाबोतले मेरा पिता पुर्खाहरूको अधिकारको भाग म तपाईलाई दिन्न भनेका थिए। अनि तिनी आफ्नो पलङमा ढल्के, आफ्नो अनुहार अर्कोतिर फर्काए अनि खाना खान मानेनन्। 5 तर उनकी पत्नी इजेबेलले उनी कहाँ आएर उनलाई भनिन्, तपाईको मन किन यति उदास छ कि तपाई खानै खानुहुन्न? 6 तब उनले तिनलाई भने, किनभने मैले इजरायली नाबोतसित कुरा गरे र त्यसलाई भने, मलाई तिम्रो दागबारी पैसामा दिइहाल, अथवा तिमी चाहन्छौ भने त्यसको सट्टामा म तिमीलाई अर्कै दागबारी दिउँला। तर त्यसले मलाई जवाब दियो, म मेरो दागबारी तपाईलाई दिन्न। 7 अनि तिनकी पत्नी इजेबेलले उनलाई भनिन्, हालैमा इसरायलमाथि राज्य गर्ने तपाई हुनुहुन्छ होइन र? उठ्नुहोस्, खाना खानुहोस् र तपाईको हृदय आनन्दित होस्। म चाहिँ तपाईलाई त्यस इजरायली नाबोतको दागबारी दिनेछु। 8 तब यिनले आहाबको नाममा चिठीहरू लेखिन्, तिनमा आहाबको सही छाप लगाइन् र ती चिठीहरू नाबोतको सहरमा तिनीसँग बस्ने बुढा प्रधानहरू र भारदारहरू कहाँ पठाइन्। 9 यिनले ती चिठीहरूमा यसो भन्दै लेखिएकी थिइन्, उपवासको घोषणा गर र नाबोतलाई मानिसहरूको बीचमा उच्च स्थानमा बसाओ। 10 अनि त्यसको सामु दुईजना अधम मानिसहरूलाई बसाओ र तिनीहरूले तैँले परमेश्वर र राजाको निन्दा गरिस् भन्दै त्यसको विरोधमा गवाही दिउन्। तब त्यसलाई बाहिर लैजाऊ र त्यसलाई ढुङ्गाले हान र त्यो मरोस्। 11 अनि तिनको सहरका मानिसहरूले तिनको सहरमा बस्ने बुढा प्रधानहरू र भारदारहरूले इजेबेलले तिनीहरूलाई भनी पठाए अनुसार र ती चिठीहरूमा लेखिए अनुसार गरे जो यिनले तिनीहरू कहाँ पठाएका थिइन्। 12 तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूको बीचमा उच्च स्थानमा बसाए। 13 अनि दुईजना अधम मानिसहरू आए र उसको सामु बसे, अनि ती अधम मानिसहरूले मानिसहरूको सामु तिनको विरोधमा नाबोतको विरोधमा यसो भन्दै गवाही दिए, नाबोतले परमेश्वर र राजाको निन्दा गर्यो। तब तिनीहरूले तिनलाई सहर बाहिर लगे र तिनलाई ढुङ्गाले हाने र तिनी मरे। 14 तब तिनीहरूले इजेबेल कहाँ यसो भनी पठाए, नाबोत ढुङ्गाले हानियो र त्यो मर्यो। 15 अनि यस्तो भयो, जब नाबोत ढुङ्गाले हानियो र तिनी मरे भन्ने कुरा इजेबेलले सुनिन्, तब इजेबेलले आहाबलाई भनिन्, उठ्नुहोस्, इजरायली नाबोतले पैसामा तपाईलाई दिन नमानेको त्यसको दागबारी अधिकार गरिहाल्नुहोस्, किनकि नाबोत जिउँदो छैन, त्यो मर्यो। 16 अनि यस्तो भयो, जब आहाबले नाबोत मरेको खबर सुने, तब आहाब इजरायली नाबोतको दागबारी अधिकार गर्नलाई तल त्यसमा जान भनी उठे। 17 अनि तिस्बी एलिया कहाँ परमप्रभुको यसो भन्ने वचन आयो। 18 उठ, सामरियामा बस्ने इसरायलका राजा आहाबलाई भेट्न तल जाऊ, हेर त्यो नाबोतको दागबारीमा छ, त्यसलाई अधिकार गर्न त्यो त्यहाँ झरेको छ। 19 अनि तिमीले त्यसलाई यसो भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, तैँले हत्या गरिस् र अधिकार पनि गरिहालिस्। अनि तिमीले त्यसलाई यसो भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, जुन ठाउँमा कुकुरहरूले नाबोतको रगत चाटे त्यही ठाउँमा कुकुरहरूले तेरो रगत चाट्नेछन्। 20 अनि आहाबले एलियालाई भने, ए मेरो शत्रु, के तैँले मलाई भेटाइस्? अनि तिनले जवाब दिए, मैले भेटाए, किनकि परमप्रभुको दृष्टिमा खराबी गर्नलाई तैँले आफैलाई बेचिस्। 21 हेर, म तँमाथि विपत्ति ल्याउनेछु र तेरो वंशलाई मेटाइदिनेछु, अनि इसरायलमा चाहे त्यो कैदी होस् वा स्वतन्त्र, म आहाबबाट हरेक पुरुषलाई नाश गर्नेछु। 22 अनि त्यस रिस उठाउने कामले गर्दा जसद्वारा तैँले मलाई रिस उठाएको छस् र इसरायललाई पाप गर्न लगाएको छस्, म तेरो घरानालाई नाबातको छोरा यारोबामको घराना र अहियाहको छोरा बासाको घराना जस्तै बनाइदिनेछु। 23 अनि इजेबेलको विषयमा पनि परमप्रभुले यसो भन्नुभएको छ, कुकुरहरूले इजेबेललाई इजरायलको पर्खालनेर खानेछन्। 24 आहाबको जोसुकै होस्, सहरमा मर्नेलाई कुकुरहरूले खानेछन् र मैदानमा मर्नेलाई आकाशका चराहरूले खानेछन्। 25 तब अहाब जस्तो अरू कोही भएन जसले परमप्रभुको दृष्टिमा दुष्ट काम गर्न आफूलाई बेचे, जसलाई उनकी पत्नी इजेबेलले सुर्याएकी थिइन्। 26 अनि जुन एमोरीहरूलाई परमप्रभुले इसरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो, तिनीहरूले गरेका सबै काम अनुसार मूर्तिहरूको पछि लागेर आहाबले अति नै घिनलाग्दो काम गरे। 27 अनि यस्तो भयो, जब आहाबले ती शब्दहरू सुने तब उनले आफ्ना लुगाहरू च्याते, आफ्नो शरीरमा भाङ्राको लुगा लगाए, उपवास बसे र भाङ्राको लुगामा सुते अनि नम्र चालले हिँडे। 28 तब तिस्बी एलिया कहाँ परमप्रभुको यसो भन्ने वचन आयो। 29 आहाबले मेरो सामु आफूलाई नम्र तुल्याएको के तिमीले देख्यौ? उसले मेरो सामु आफूलाई नम्र तुल्याएको हुनाले म उसको जीवनकालमा त्यो विपत्ति ल्याउने छैन, तर उसको छोराका दिनहरूमा म उसको घरानामाथि त्यो विपत्ति ल्याउने छु।